नमस्कार, इनसाइड नेपाल न्युज टिभीमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। सदाका दिन जस्तै आज पनि हामी देश विदेशका महत्त्वपूर्ण खबरसहित तपाईँ माझ उपस्थित भएका छौँ। आजको समाचार सुरुवात गरौँ अहिलेसम्मका मुख्य मुख्य खबरबाट। आफूमाथि लागेको सबै आरोपहरूको सामना गर्न तयार रहेको सन्दीप लामिछानेको प्रतिक्रिया। जमैका तलवाजले टिमबाट हटायो, तत्काल जमैका छाड्नुपर्ने सम्भावना। नागरिकता विधेयक प्रमाणीकरण नगरे राष्ट्रपतिले राजीनामा दिनुपर्ने माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। सत्ता गठबन्धनको सिट बाँडफाँडको टुङ्गो अब शीर्ष नेताहरूबाटै। बेलायती महारानी एलिजाबेथको निधन, शोकमा डुब्यो बेलायत। मधेसमा बच्चा चोरको अफवाह, ठाउँ ठाउँमा अबोध महिलाहरूमाथि कुटपिट। सेनामा जागिर खुल्यो, 4000 जनालाई अवसर। र बेलायतकी महारानी एलिजाबेथको 10 दिनको शोकपछि अन्त्येष्टि गरिने। यी र यस्तै समाचारसहित देश विदेशका 20 महत्त्वपूर्ण खबर अपडेट लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। अब पुरा समाचार। समाचार सुरुवात गर्नुभन्दा अगाडि तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। दैनिक रूपमा सही र सत्य सूचना पाउनका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। साथै सब्सक्राइब गरिसकेपछि नजिकै रहेको बेल आइकन क्लिक गर्नुभयो भने हाम्रो समाचार सामग्री नछुटाइकन हेर्न सक्नुहुन्छ। बलात्कारको आरोप लागेका सन्दीप लामिछानेले आफूमाथि लागेका सबै आरोपको सामना गर्न तयार रहेको बताएका छन्। शुक्रबार सामाजिक सञ्जाल मार्फत उनले आफूमाथि लागेको सबै आरोप आधारहीन रहेको बताउँदै आरोपको सामना गर्न तयार रहेको बताएका छन्। उनले क्यारिबियन प्रिमियर लिग सिपिएलबाट बिदा लिएर केही दिनमा नेपाल फर्कने समेत बताएका छन्। म निर्दोष छु र नेपालको सम्मानित कानुनप्रति पूर्ण विश्वास राख्दछु। लामिछानेले लेखेका छन्, मैले सिपिएलबाट बिदा भएर केही दिनमा नेपाल फर्किने निर्णय गरेको छु। सबै आरोपहरूको सामना गर्न म तयार छु। आफू निर्दोष भएको दावी गर्दै लामिछानेले निर्दोषलाई न्याय मिल्ने विश्वास व्यक्त गरेका छन्। आफूमाथि लागेका सम्पूर्ण आधारहीन आरोपको सामना गर्ने बताउँदै उनले लेखेका छन्, निर्दोषलाई न्याय मिलोस्, संलग्न सबैमाथि उचित अनुसन्धान होस्, आशा गर्छु कि कानुनले सबैलाई समान व्यवहार गर्छ। गत मङ्गलबार 17 वर्षीय एक नाबालिग किशोरीले लामिछाने विरुद्ध जबरजस्ती करणी गरेको भन्दै गौशाला प्रहरी वृत्तमा जाहेरी दिएकी थिइन्। त्यसको भोलिपल्ट बुधबार प्रहरीले जाहेरी दर्ता गरेर अनुसन्धान सुरु गरिसकेको छ। प्रहरीले लामिछाने विरुद्ध मुलुकी अपराध संहिता 2074 अनुसार अनुसन्धान सुरु गरेको छ। संहिताको दफा 219मा कसैले कुनै महिलालाई निजको मन्जुरी नलिई करणी गरेमा वा मन्जुरी लिएर भए पनि 18 वर्षभन्दा कम उमेरको कुनै बालबालिकालाई करणी गरेमा निजले त्यस्तो महिला वा बालबालिकालाई जबरजस्ती करणी गरेको मानिनेछ उल्लेख छ। संहितामा 16देखि 18 वर्ष उमेरको नाबालिग किशोरीलाई जबरजस्ती करणी गरेको पुष्टि भएमा 10देखि 12 वर्षसम्म कैद सजाय हुने उल्लेख छ। जाहेरी लगत्तै प्रहरीले घटनास्थल पुगेर सीसीटीभी फुटेज निकाल्नुका साथै होटल सञ्चालकसँग पनि सोधपुछ गरिसकेको छ। प्रहरीले पीडितलाई एकद्वार सङ्कट व्यवस्थापन केन्द्रमा विस्तृत स्वास्थ्य परीक्षण गराएको भए पनि स्वास्थ्य परीक्षण रिपोर्टबारे भने केही खुलाइएको छैन। यता नाबालिकालाई बलात्कार गरेको आरोप लागेका नेपाली राष्ट्रिय टिमका पूर्व कप्तान क्रिकेटर सन्दीप लामिछानेलाई Caribbean Premier League club Jamaica तलवाजले टोलीबाट हटाएको छ। सन्दीप विरुद्ध नेपालमा पक्राउ पुँजी जारी भएपछि प्रहरीले उनलाई हटाएको हो। क्यारिबियन प्रिमियर लिग सिपिएलले बिहिबार एक विज्ञप्ति जारी गर्दै सन्दीप लामिछाने अब जारी सिजनको सिपिएलका कुनै पनि खेलमा सहभागी नहुने प्रश्न पारेको छ। जमैका तलवाजले शनिबार ट्रिनबागो नाइट राइडर्स विरुद्धको खेलका लागि तयार पारेको सूचीमा सन्दीपको नाम नराखेको समेत विज्ञप्तिमा उल्लेख छ। क्लबले सम्झौता खारेज गरेपछि अब सन्दीपले तत्काल जमैका छाड्नुपर्ने पनि विज्ञप्तिमा भनिएको छ। साथै नेपाल क्रिकेट एसोसिएसनले सन्दीपलाई नेपाली राष्ट्रिय टोलीको कप्तानबाट समेत हटाइसकेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रपतिबाट नागरिकता विधेयक प्रमाणीकरण हुने विश्वास व्यक्त गर्नुभएको छ। दोस्रो पटक पनि पठाइएको विधेयक प्रमाणीकरण नगरे राष्ट्रपतिले राजीनामा दिनुपर्ने वा यो विषय अदालत जाने उहाँले बताउनुभयो। पोखरा विमानस्थलमा आज बिहान आयोजित पत्रकार भेटघाट कार्यक्रममा उहाँले भन्नुभयो, राष्ट्रपतिले प्रमाणीकरण नगर्ने सम्भावना पनि छ। प्रमाणीकरण नगरे यो विषय अदालत जाने सम्भावना छ। दोस्रो कुरा, उहाँले राजीनामा दिने विकल्प रहन्छ। राष्ट्रपतिले अघिल्लो पटक नागरिकता विधेयकलाई प्रमाणीकरण नगरी फिर्ता गरेपछि सदनबाट जस्ताको त्यस्तै पारित गरी प्रमाणीकरणका लागि दोस्रो पटक राष्ट्रपति समक्ष पठाइएको छ। राष्ट्रपतिलाई यस्ता विधेयकमा चित्त बुझेन भने एक पटकलाई सदनमा फिर्ता गर्ने संविधानले अधिकार दिएको बताउँदै प्रचण्डले भन्नुभयो, दोस्रो पटक पनि दुवै सदनबाट पारित भएर गएपछि राष्ट्रपतिलाई यताउति गर्ने अधिकार राष्ट्रपतिलाई छैन। प्रमाणीकरण गर्नुहुन्छ भन्नेमा हामी यसपटक आशावादी छौँ। यसअघि राष्ट्रपतिलाई भेट्दा उहाँले यसलाई ठुलै राजनीतिक मुद्दा बनाउने जस्तो देखेको आफूले पाएको प्रचण्डले सुनाउनुभयो। सोही विषयमा आफूले राजीनामा दिने वा अदालत जाने विकल्पबारे राष्ट्रपतिलाई भनेको समेत प्रचण्डले बताउनुभयो।
नागरिकता विधेयकलाई लिएर सत्ता गठबन्धनसँग रुष्ट राष्ट्रपति विद्यादेवी भण्डारीले जसपा अध्यक्ष उपेन्द्र यादवलाई बिहिबार बेलुकी भेट्नु भएको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बस्ने भनिएको गठबन्धनको शीर्ष बैठक छाडेर यादव नजिकै शीतल निवास पुग्नु भएको थियो। उच्च स्रोतका अनुसार भण्डारीले आफ्नो सुझाव लत्याउँदै हुबहु विधेयक सदर गराएकोमा गठबन्धनप्रति आक्रोश पोख्नु भएको थियो। फेरि प्रमाणीकरणका लागि आएको छ, तर मैले यत्तिकै हेर्ने कुरा हुँदैन। भण्डारीको भनाइ उद्धृत गर्दै यादवले गठबन्धनका शीर्ष नेताहरूसँग सुनाएका थिए, मैले संविधानकै सीमाभित्र रहेर केही गर्छु, त्यसलाई अदालतले पनि केही भन्ने ठाउँ हुँदैन। यादवको कुरा सुनेका कङ्ग्रेसका एक नेताका अनुसार त्यो कदम के हो, कस्तो प्रकारको हो भन्ने बारे राष्ट्रपतिले प्रश्न खुलाउनु भएन, तर भण्डारी यत्तिकै बस्ने अवस्थामा नरहेको आफूले पाएको उहाँले सुनाउनु भएको थियो। मैले उहाँलाई अब तपाईँसँग संविधानले दिएको विकल्प बाँकी छैन भनेर सम्झाएँ। अस्ति पुनरावलोकनका लागि फिर्ता पठाउने विकल्प पनि सकिसकेको यथार्थ जानकारी गराए, यादवले बालुवाटारमा रहेका नेताहरूसँग भन्नुभएको थियो। असोज 1मा विधेयक प्रमाणीकरण नभए यसबारे विभिन्न कोणबाट प्रश्न उठ्न सक्नेछन्। कङ्ग्रेस नेता रामचन्द्र पौडेलले उपेन्द्र र राष्ट्रपति भेटबारे संक्षिप्तमा सुनाउँदै अब शीतल निवासले केही गर्न खोजे त्यसबाट प्रतिकूलता मात्रै निम्तिने बताउनुभयो। सत्ता गठबन्धनको 11 सदस्यीय कार्यदलले सिट बाँडफाँडको टुङ्गो नलगाई अपुरो प्रतिवेदन शीर्ष नेताहरूलाई बुझाएपछि सहमति खोज्न शीर्ष नेताहरूले छलफल सुरु गरेका छन्। गत साउन 20मा चुनावी तालमेल गर्ने औपचारिक निर्णय गर्दै 5 दलीय सत्ता गठबन्धनका शीर्ष नेताहरूले सिट बाँडफाँड कार्यदल गठन गरेका थिए। कङ्ग्रेस नेता कृष्णप्रसाद सिटौला नेतृत्वको कार्यदलले सिट बाँडफाँडबारे क्षेत्रगत रूपमा मसिनो गरी छलफल गरे पनि कुन दलले कति सिट लिने भन्ने सहमति गर्न सकेको थिएन। कार्यदलका सदस्य एवं सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले अब शीर्ष नेताहरूले नै सिट बाँडफाँडबारे टुङ्गो लगाउने बताउनुभयो। सिटौला नेतृत्वको कार्यदलले अहिलेसम्म सहमति गरेका करिब 90 क्षेत्रबारे शीर्ष नेताहरूलाई बिहिबार जानकारी गराएका थिए। आफूले दावी गरेको भन्दा केही सिट घट्न गठबन्धनका सबै दल तयार भए पनि सिट सङ्ख्यामा सहमति हुन सकेको छैन। कार्यदलले शीर्ष नेताहरूलाई प्रतिवेदन पेश गरेको छ। प्रतिवेदनबारे बिहिबार पनि छलफल भएको थियो। आज पनि यसबारे छलफल जारी नै छ। गठबन्धनमा रहेका एकीकृत समाजवादी र जसपाले सम्मानजनक सिट पाउनुपर्ने बताइरहेका छन्। जसपाले मध्य प्रदेशमा धेरै सिट लिन चाहेको छ, तर सरकारका प्रवक्ता कार्कीले भने जसपा लगायतका सबै दललाई मिलाएर लैजाने बताउनुभयो। उहाँले जसपा असन्तुष्ट रहेको दावी गर्नुभयो। न्यायोचित र सम्मानजनक ढङ्गले सिट बाँडफाँड हुन्छ, सबैले मैले जितेको छु भन्ने हिसाबले सिट बाँडफाँड हुन्छ। उहाँले भन्नुभयो, जसपा गठबन्धनबाट बाहिरिने कुरा कल्पना बाहिरको हो। बेलायतकी महारानी एलिजाबेथको निधन भएको छ। बीबीसीका अनुसार महारानी एलिजाबेथको 96 वर्षको उमेरमा बिहिबार निधन भएको हो। स्कटल्यान्डमा रहेको बालमोरल क्यासलमा उनको निधन भएको बीबीसीले जनाएको छ। बिहिबार बकिङहम प्यालेसले एक वक्तव्य जारी गर्दै उनको स्वास्थ्यमा समस्या देखिएको बताएको थियो। उनी बेलायतमा सबैभन्दा लामो समय 70 वर्ष 7 महिना अवधि शासन गर्ने महारानी हुन्। उनी सन् 1952मा महारानी भएकी थिइन्। अब उनीपछि उनका जेठा छोरा चार्ल्स बेलायतका राजा बन्नेछन्। रानी एलिजाबेथका चार्ल्स सहित 4 सन्तान छन्। उनको 7 दशकको शासनमा बेलायतमा 15 जना प्रधानमन्त्री भए। एलिजाबेथ त्यो समय बेलायतकी महारानी बनेकी थिइन् जब विश्वभरि बेलायतको प्रभाव घट्दै थियो। भारत लगायत मुलुकहरूको शासनबाट ऊ पछाडि हट्दै थियो। संसारभरि नै समाजमा क्रान्तिकारी परिवर्तन आउँदै थियो भने बेलायतमा पनि धेरैले राजतन्त्रमाथि प्रश्न खडा गरिरहेका थिए। महारानीका रूपमा एलिजाबेथले यी सबै चुनौती डटेर सामना गरिन्। उनले कठिन समयमा पनि आफ्नो जिम्मेवारी कुशलतापूर्वक निर्वाह गरिन् र बेलायती राजपरिवारप्रति जनताको विश्वास कायम राखिन्। बेलायतकी महारानी एलिजाबेथको निधन भएपछि बेलायत मात्र होइन संसारभरबाट दुःख व्यक्त भइरहेको छ। विश्वभरका नेताहरूले उनको निधनमा दुःख व्यक्त गरिरहेका छन्। प्रधानमन्त्री शेरबहादुर देउवाले पनि महारानी एलिजाबेथको निधनमा दुःख व्यक्त गर्नुभएको छ। सामाजिक सञ्जाल ट्विटरमा प्रधानमन्त्री देउवाले लेख्नु भएको छ, अनुग्रह, सरलता र अन्य सांस्कृतिक र मानवताप्रतिको सम्मानका कारण नेपालीहरू महारानी एलिजाबेथलाई सधैँ सम्झिरहनेछन्। महारानी एलिजाबेथले दुई पटक गरेको नेपाल भ्रमणलाई पनि स्मरण गर्नुभएको छ। गद्दी सम्हालेपछि एलिजाबेथले पहिलो पटक सन् 1961 विक्रमसम्म 2017मा तत्कालीन राजा महेन्द्रको निमन्त्रणामा नेपाल आउनुभएको थियो। त्यतिबेला नेपाल र बेलायतका राजपरिवारबीच भ्रमणको आदान प्रदान हुन्थ्यो। अर्को पटक एलिजाबेथले 2042 फागुनमा नेपालको राजकीय भ्रमण गर्नुभएको थियो। त्यतिबेला राजा वीरेन्द्रले उहाँलाई नेपाल भ्रमणको निम्तो दिनुभएको थियो। आफ्नो शासनकालमा एलिजाबेथले सबै कमनवेल्थ देशको भ्रमण गरेकी थिइन्। विभिन्न देशमा उनको लोकप्रियता बढ्दो थियो। नेपाल कहिले पनि उपनिवेश नभए पनि गोर्खा भर्तीका कारण नेपाल र बेलायतको सम्बन्ध गहिरो थियो। बेलायत र नेपालको यही विशेष सम्बन्धका कारण महारानी एलिजाबेथ दुई पटक नेपाल आउनु भएको थियो।
बिहिबारदेखि काठमाडौँ महानगरको नगर प्रहरीले पशुपतिनाथ मन्दिर क्षेत्रमा फुटपाथ र सटर बाहिर व्यवसाय गर्न रोक लगाएको छ। काठमाडौँ वडा नम्बर 8 का जनप्रतिनिधिसहित महानगर प्रहरीले बिहिबार पशुपति क्षेत्रमा रहेका फुटपाथ व्यवसाय हटाएका हुन्। काठमाडौँ महानगर प्रहरी उपरीक्षक राजु पाण्डेका अनुसार अनाधिकृत रूपमा मन्दिर वरपर, मन्दिरको बाहिर, सटरभन्दा बाहिर व्यवसाय गरेकाहरूलाई हटाइएको हो। उनका अनुसार सहर व्यवस्थित नभएसम्म अनाधिकृत संरचना हटाउने अभियान निरन्तर चल्नेछ। उच्च माध्यमिक विद्यालय शिक्षक युनियन हिस्टुनले कक्षा 11 र 12 मा पढाउने शिक्षकहरूलाई एकपटकका लागि उमेर हद नलाग्ने गरी आन्तरिक प्रतिस्पर्धाबाट स्थायी गराउन माग गरेको छ। सरकारले सङ्घीय शिक्षा ऐन ल्याउन लागेका सन्दर्भमा उनीहरूले राज्यले उक्त तहमा हालसम्म पर्याप्त दरबन्दी नदिई तथा स्थायी नगराई वर्षौंदेखि कार्यरत शिक्षकहरूलाई विभेद र पक्षपातपूर्ण व्यवहार गरेको युनियनले गुनासो गरेको छ। सिराहाको कर्जना नगरपालिका 6 स्थित बगैँचामा बिहिबार दिउँसो एक महिला बसेकी थिइन्। उनी घन्टौंसम्म त्यहाँ बसेपछि स्थानीय भेला भएर बच्चा चोर भएको आरोप लगाउँदै मरणासन्न हुने गरी कुटपिट गरे। कुटपिटबाट बेहोस बनेकी महिलालाई गाउँलेले कर्जनाहा प्रहरी चौकीमा लगेर जिम्मा लगाइदिए। प्रहरीका अनुसार गाउँलेले आरोप लगाए जस्तो ती महिला बच्चा चोर होइनन्। सर्लाही घर भएकी उनको मानसिक स्वास्थ्यमा समस्या देखिएको प्रहरीले बताएको छ। उनलाई हिजै साँझ छाडिएको छ। बिहिबार राति सिराहाकै औरई गाउँपालिका 5 मा पनि एक महिला स्थानीयबाट कुटिएकी छन्। गाउँकै डिहबार मन्दिर आसपास घुमिरहेकी 40 वर्षीय महिलालाई राति करिब 10 बजे गाउँलेले नियन्त्रणमा लिएर कुटपिट गरेका छन् अनि नजिकै रहेको प्रहरी चौकीमा बुझाएका छन्। उनीमाथि पनि गाउँलेले बच्चा चोरको आरोप लगाए। स्थानीयले होहल्ला गर्न थालेपछि औरई प्रहरीले उनलाई राति नै जिल्ला प्रहरी कार्यालय सिराहा लगेको थियो। यी प्रतिनिधि घटना मात्र हुन्। केही दिनदेखि सप्तरी, धनुषा, महोत्तरी, रौतहट, बारा र पर्सा लगायतका मधेसका जिल्लाहरूमा बच्चा चोरको आतंक नै चलेको छ। भारतबाट बच्चा चोर्ने गिरोह मधेस पसेको अफवाहले स्वयं बालबालिका मानसिक तनावमा छन्। सिराहाका प्रहरी प्रवक्ता डीएसपी सुभाष बुढाथोकीले बच्चा चोर भनेर स्थानीयबाट समातिएकी महिलाहरूमाथि अनुसन्धान गर्दा अहिलेसम्म पुष्टि नभएको बताउनुभयो। उहाँले भन्नुभयो, कर्जनाहामा स्थानीयले बुझाएको महिला निर्दोष साबित भइन्। औरैमा नियन्त्रणमा लिएकी महिला पनि दोषी पाइएन। मानिसहरू सचेत हुनु जरुरी छ। जो पाए त्यहीलाई शङ्का लाग्यो भन्दै कुटपिट गर्नु हुँदैन। प्रहरीमा बुझाएपछि अनुसन्धान हुन्छ। यदि दोषी देखिए कानुन बमोजिम कारबाही हुन्छ। यता रौतहटमा पनि बच्चा चोरको हल्लाले निर्दोष अपरिचित महिलाहरू कुटिएको घटना सार्वजनिक भएको छ। केही दिन अघि राजदेवी नगरपालिकाका बासिन्दाले एक महिलालाई बच्चा चोर्न आएको भन्दै कुटपिट गरे र पछि प्रहरीमा बुझाए। उनीमाथिको आरोप पनि गलत देखियो। आरोपी बोल्न नसक्ने थिइन्, तर स्थानीयले नबोल्ने नाटक गरेको भन्दै उनीमाथि जाई लागे। रौतहटका प्रहरी प्रमुख एसपी वीरबहादुर बुढा मगर भन्छन्, जिल्लाका अन्य ठाउँमा पनि यस्तै प्रकृतिको घटना भएको छ, तर नियन्त्रणमा लिएका र कुटपिट गरिएकाहरू बच्चा चोर रहेको पुष्टि भएको छैन। उहाँका अनुसार बच्चा चोरको हल्लामा सत्यता छैन। बच्चा चोरको आरोप लगाउँदै गाउँलेहरूले कुटपिट गर्दै प्रहरीमा बुझाएकाहरू मागेर खाने, मानसिक सन्तुलन ठिक नभएका, बोल्न नसक्ने पाइएको प्रहरीले जनाएको छ। शङ्काकै भरमा कसैलाई आक्रमण गर्दा अर्को दुर्घटना हुन सक्ने भन्दै त्यसरी कुटपिट नगर्न र आवश्यक परे प्रहरीलाई खबर गर्न एसपी बुढा मगरले आग्रह गर्नुभयो। फेसबुक र टिकटकबाट यस्तो हल्ला फैलिएको छ। भाइरल एक भिडियोमा बच्चालाई एक युवकले बिस्कुटले लोभ्याएर बेहोस पार्छन् अनि पेट चिर्न खोज्दा गाउँले आएर कुटपिट गरेको देखाइएको छ। युवा अभियन्ता महेश यादव भन्छन्, सामाजिक सञ्जालको भाइरल भिडियोलाई गलत ढङ्गले प्रचार गर्दा अहिले बच्चा चोरको गलत हल्ला फैलिएको छ। यसले धेरै मानिसहरूलाई त्रसित बनाएको छ। प्रहरी प्रशासनले यस्तो अफवाह फैलाउनेलाई कारबाहीको दायरामा नल्याए साथै सर्वसाधारणमाझ सचेतना जगाउन नसके निर्दोष अझै कुटिने उहाँको भनाइ छ। तारे होटलहरूमा सञ्चालित क्यासिनोको मनोरञ्जन कर तिर्न महानगरले ताकेता गरेपछि 3वटा क्यासिनोले कर तिरेका छन्। बिहिबार महानगरपालिकामा वडा नम्बर 13 मा रहेको होटल सोल्टीको क्यासिनो माङ्गोज इन्टरटेनमेन्ट र वडा नम्बर 26 मा रहेको मल्ल होटलको बेली क्यासिनोले मनोरञ्जन कर तिरेका छन्। दुईवटा क्यासिनोले करिब 30 लाख रुपियाँ बिहिबार महानगरपालिकामा बुझाएको महानगरका राजस्व विभाग प्रमुख डाक्टर शिवराज अधिकारीले जानकारी दिनुभयो। महानगरले 7वटा स्टार होटलका क्यासिनोहरूलाई 7 दिनभित्र जरिवाना सहित महानगरमा मनोरञ्जन कर बुझाउन पत्रचार गरेको थियो। बुधबार म्यारियट होटलले 19 लाख रुपियाँ बुझाएको थियो। नेपाली सेनाले ठूलो संख्यामा सैन्य पदमा दरखास्त आह्वान गरेको छ। देशभरका 20वटा ब्यारेक र गुल्मबाट दरखास्त दिन सकिने गरी नेपाली सेनाले कुल 4000 सैन्य पदका लागि दरखास्त आह्वान गरेको छ। दरखास्त भदौ 24 देखि असोज 23 गतेसम्म दिन सकिने नेपाली सेनाको भर्ना छनौट निर्देशनालयले जनाएको छ। दोब्बर दस्तुर तिरेर असोज 30 गतेसम्म आवेदन दिन सकिनेछ। यसका लागि शैक्षिक तालिम वा कर्तव्य पालनाको सिलसिलामा शारीरिक रूपमा अशक्त मृत्यु भएका नेपाली सैनिकका सन्तति खुल्ला र समावेशीतर्फ 4000 माग गरिएको छ।
बेलायती महारानी एलिजाबेथ द्वितीयको निधनसँगै संसारभरका जनताले ठाउँ ठाउँमा फूल चढाएर उनीप्रति श्रद्धाञ्जली अर्पण गरिरहेका छन्। बेलायतको राजदरबार बर्किङगम प्यालेस अगाडि बाहिर हजारौं मानिस भेला भएर उनको शोकमा फूल चढाइरहेका छन्। केही आधा झन्डा झुकेको दरबारको तस्बिर खिचिरहेका छन्। उनको मृत्युको सूचना बर्किङगम प्यालेसको मुख्य प्रवेशद्वारमा राखिएको छ। भारतले धान र चामलको निर्यातमा लाग्ने करको दर वृद्धि गरेको छ भने कनिकाको निर्यातमा रोक लगाएको छ। आर्थिक पत्रिका ब्लुमबर्गका अनुसार भारतले आफूले निर्यात गर्ने सेतो र खैरो धान चामलमा 20% कर वृद्धि गर्ने र कनिका निर्यातमा रोक लगाउने निर्णय गरेको हो। भारतले बुधबार यस्तो निर्णय गरेको नेपाल दाल चामल उद्योग सङ्घले जनाएको छ। भारतले धान चामलमा कर वृद्धि गरेको छ। कनिका निर्यातमा रोक लगाएको सङ्घका एक अधिकारीले बताएका छन्, यो भनेको निर्यातमा रोक लगाउनु सरह हो। हामी पत्रकार सम्मेलन गरेर यसबारे जानकारी दिँदैछौँ। नेपालले वार्षिक झन्डै 30 अर्ब हाराहारी मूल्यको धान चामल भारतबाट आयात गरिरहेको छ, जसमा कनिकाको हिस्सा 10 अर्बभन्दा माथि छ। भारतको कर वृद्धिको निर्णयले नेपालमा चामलको मूल्य महँगो हुनेछ भने कनिका निर्यातमा लगाइएको रोकले मदिरा उत्पादक उद्योग र दाना उत्पादनमा असर पर्नेछ। आफ्नो उत्पादन घटेको र विश्वभर खाद्य सङ्कटको अवस्था देखिएकाले आफ्नो बजार मूल्य नियन्त्रण गर्न पनि भारतले धान चामल निर्यातमा रोक लगाएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। रूपन्देहीका दुई स्थानमा भन्सार छलेर ल्याइएको ठूलो परिमाणको चिनी र चामलसहित दुईवटा ट्रक सशस्त्र प्रहरीले बरामद गरेको छ। दुईवटा ट्रकमा ल्याइएको 638 बोरा चिनी र 100 बोरा चामलसहित दुईवटा ट्रक बरामद भएको सशस्त्र प्रहरी बल 27 गढ हेडक्वार्टर रूपन्देहीले जनाएको छ। ट्रकसहित बरामद सामानको बजार मूल्य 1,38,500 रहेको गढका सूचना अधिकारी सशस्त्र प्रहरी नायब उपरीक्षक प्रेम प्रकाश सिग्देलले जानकारी दिनुभयो। नेपाल सरकारले 30% सर्वसाधारणको लगानी हुने गरी स्टक एक्सचेन्जको लाइसेन्स दिन सक्ने गरी धितोपत्र बजार सञ्चालन नियमावली संशोधनलाई स्वीकृत गरेको छ। 21 भदौ मङ्गलबार बसेको मन्त्रिपरिषद बैठकले धितोपत्र बजार सञ्चालन नियमावली 2066को संशोधनलाई स्वीकृत गरेको हो। नेपाल सरकारबाट नियमावली स्वीकृत भएर आएसँगै अब तत्काल कार्यान्वयनमा जाने नेपाल धितोपत्र बोर्डका अध्यक्ष रमेश कुमार हमालले जानकारी दिनुभयो। गत 16 गते बिहिबार बसेको नेपाल धितोपत्र बोर्ड सञ्चालक समितिको बैठकले धितोपत्र बजार सञ्चालन नियमावली संशोधन सम्बन्धी निर्णय गर्दै संशोधन मस्यौदा स्वीकृतिका लागि अर्थ मन्त्रालयमा पेश गरेको थियो। धितोपत्र बोर्डको सञ्चालक समितिले निर्णय गर्न पठाएको नियमावली मन्त्रिपरिषदबाट स्वीकृत गरेर कार्यान्वयनका लागि बोर्डमा पठाएको छ। बोर्डले नियमावली संशोधन गर्दै नयाँ स्टक एक्सचेन्जका लागि चुक्ता पुँजी करोडबाट बढाएर 3 अर्ब पुर्याएको छ। अब नयाँ खुल्ने स्टक एक्सचेन्जको न्यूनतम चुक्ता पुँजी 3 अर्ब रुपियाँ हुनेछ र 30% सार्वजनिक निष्कासन गरी सर्वसाधारणको सेयर स्वामित्व कायम गर्ने गरी नियमावली संशोधन भएको हमालले बताउनुभयो। English Premier League club Manchester United Europe League अन्तर्गत आफ्नो पहिलो खेलमै पराजित भएको छ। घरेलु मैदान ओल्ड ट्राफोर्डमा रियल सोसिडाडसँग 1-0 गोलले हारेपछि युनाइटेडका लागि प्रतियोगिताको सुरुवात खल्लो बनेको छ। सोसिडाडको जितमा ब्रेस मेन्डेडले 59औं मिनेटमा पेनाल्टी मार्फत निर्णायक गोल गरेका थिए। भारतीय ब्याट्सम्यान विराट कोहलीले आफ्नो क्यारियरको 71औं अन्तर्राष्ट्रिय शतक प्रहार गरेका छन्। उनलाई 71औं शतक प्रहार गर्न लगभग 3 वर्ष कुर्नु पर्यो। कोहलीले बिहिबार एसिया कप खेलमा अफगानिस्तान विरुद्ध दुबईमा शतक प्रहार गरेका छन्। नोभेम्बर 2019 पछि कोहलीले शतक प्रहार गरेका हुन्। यसअघि एक दिवसीय र टेस्टमा शतक प्रहार गरेका कोहलीको यो पहिलो T20 अन्तर्राष्ट्रिय शतक हो। रोहित शर्मालाई आराम दिएपछि कोहलीले केएल राहुलसँग ओपनिङ गरेका थिए। कोहलीले T20मा 32 अर्धशतक प्रहार गरे पनि पहिलो पटक शतक हिर्काउन सफल भएका छन्। उनले 53 बलमा शतक पुरा गरेका थिए। खेलमा उनले T20मा 3500 रन पुरा गर्दा T20 क्यारियरको 100 छक्का पनि पुरा गरेका छन्। कोहलीको बहुप्रतीक्षित 71औं अन्तर्राष्ट्रिय शतक पुरा गर्दा रिकी पोन्टिङको कीर्तिमानसँग बराबरी गरेका छन्। अब कोहली र पोन्टिङ 71 अन्तर्राष्ट्रिय शतक बनाएर सर्वाधिक शतक बनाउने खेलाडीको दोस्रो स्थानमा रहेका छन्। साथै उनले शतक प्रहार गरेको खेलमा अफगानिस्तान पराजित भएको छ। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। सब्सक्राइब गरिसकेपछि नजिकै रहेको बेल आइकन क्लिक गर्नुभयो भने हाम्रो समाचार सामग्री नछुटाइ गरेर हेर्न सक्नुहुन्छ। तपाईँको बाँकी पल सुखद रहोस्।